नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ अक्षय अधिकारी। उहाँ एउटा अध्येता हुनुहुन्छ, नेपाली, तर बेलायतको लन्डनमा उहाँ बस्नुहुन्छ, तर व्यवसाय नेपालको यस्तो क्षेत्र पनौती भन्छ, अर्थात् काठमाडौँबाट एकदम नजिक छ, उर्वर क्षेत्र छ, त्यो पनौतीमा व्यवसाय गर्नुहुन्छ। उहाँले इन्टरनेसनल बिजनेसमा मास्टर्स अर्थात् स्नातकोत्तर गर्नुभएको छ भने दिल्ली विश्वविद्यालयबाट उहाँले स्नातक गर्नुभएको छ। आज म उहाँसँग एउटा फ्रेस मानिस, अर्थात् कुनै दलमा नलागेको, सुपठित, नेपालको अवस्थालाई पनि राम्ररी बुझेको, किनभने उहाँ यहीँ व्यवसाय गर्नुहुन्छ, भलै उहाँ लन्डनमा पनि कारोबार गर्नुहुन्छ, आधा बेलायत बस्नुहुन्छ आधा नेपाल, यस्तो खालको उहाँको दिनचर्या छ र नेपालमा व्यवसाय नै गर्नुहुन्छ, लन्डनमा पनि व्यवसाय गर्नुहुन्छ। त त्यस्तो व्यक्तिको नजरमा हाम्रो राजनीति, हाम्रो सामाजिक अवस्था, नेपाली समाजमा देखा परेको यो कैयौँ पक्षहरूलाई कसरी हेर्नु भएको होला? आज म उहाँसँग विश्लेषणात्मक र सूचनामूलक ढङ्गले दर्शकका सामुन्ने प्रस्तुत गर्ने मेरो जमर्को रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
नमस्कार।
तपाईँको यो लुक्स यसो हेर्दा नि मार्क्स जस्तो यसो दारी, फेरि तपाईँ पनि लन्डनमा बस्ने, भलै नेपाली हो तपाईँ, नेपालमै बस्नुहुन्छ, तथापि लन्डनमा पनि तपाईँलाई स्वीकृति छ बस्न, अर्थात् त्यहाँ कारोबार पनि गर्नुहुन्छ। नेपाली तपाईँलाई थाहा छ, नेपालमा 2 करोड 92 लगभग जनसङ्ख्या छ, जनगणनाले त्यही देखाउँछ। त्यसमध्येमा झन्डै 70देखि 90 लाखको हाराहारीका नेपालीहरू विदेशमा बस्छन्, अर्थात् गुजाराका लागि। कोही उच्च शिक्षा अध्ययनका नाममा काम गर्छन् विदेशमा, कोही शुद्ध दाल भात खाने, घर परिवार पाल्ने, यहाँबाट अब चल्दैन भनेर गल्फ कन्ट्रीमा झन्डै 30देखि 40 लाखको हाराहारीमा खाडी मुलुकहरूमा विभिन्न देशहरूमा काम गर्छन्। 3D भन्छ नि, डेन्जरस, डर्टी, डिफिकल्टी, यस्तो काम नेपालीहरूलाई राख्छन्, अर्थात् नेपालीहरूले गर्ने प्रायः काम यस्तो हुन्छ भनिन्छ। तर तपाईँ त्यो लन्डनमा त्यो अवसर प्राप्त भएको मानिस, नेपालको काभ्रे जिल्लाको पनौतीमा आएर तपाईँ गाई पालन, तरकारी अनि त्यहाँ विभिन्न खेतीहरू, खेतीपाती गर्न थाल्नु भएछ। यो के चिजले लोभ्यायो र तपाईँले दिन खोजेको सन्देश के सुनाउ त?
सर्वप्रथम जीवराम सर, अन्तर्वार्ता लिनुभएकोमा धन्यवाद र समय दिनुभएकोमा धन्यवाद, किनभने मेरो यो सार्वजनिक रूपमा पहिलो अन्तर्वार्ता हो तपाईँसँग।
तपाईँ अलिक के हच्किनुहुन्छ, डराउनु पनि हुन्छ यसको अर्थ? मतलब पहिलो पटक भनेको यस
होइन, पहिलो पटक भनेको मेरो निम्ति काम, आफ्नो जे काम छ, 3 करोड नेपालीले काम गरिरहेछन् नि, 3 करोड नेपाली सबैलाई चिनिन जरुरी छैन नि, छैन नि त होइन।
त्यो ठिक हो, ठिक हो।
त्यसकारण आफूले खुरखुर गरेर आएको बेला, तर अहिले तपाईँसँग यो गर्नु पाएकोमा धेरै धेरै धन्यवाद पहिले। र अब जुन प्रश्न सोध्नुभयो, यो प्रश्न के भन्दाखेरि दुईवटा तरिकाले हेर्नु पर्यो। एउटा, हामी किन बाहिर जान्छौँ, दोस्रो, हामी किन फर्किन्छौँ। हामी बाहिर जुन जान्छौँ, त्यो 70 लाख नेपाली जुन बाहिर गएको छौँ, विभिन्न कारणले गएको छौँ। विभिन्न कारणले जाँदाखेरि हामीले जसरी प्रश्न सोध्छौँ, किन जान लागिस् भनेर, ए नजान भनेर त कसैले भन्दैन नि, सकेसम्म जाने भन्छ नि।
गौरव गर्छन्, गयो छोरो वा छोरी वा विदेश गयो भन्छ, खुसी हुन्छ धेरै,
गौरव मात्र होइन, होइन गौरव मात्र होइन, के अरे यो जस्तो तपाईँको अर्को के अरे बाल मन्दिरको लागि अथवा पाल्दे भनेर बच्चा पठाउँछ नि बाहिर, ल्याउँछ नि बच्चा, होइन?
बेच्छन्,
त्यस्तै हरेक नेपाली बाबुआमाले विदेशीले पत्याइदियो भने भयो भनेर खुसी हुन्छ हो।
खुसी हुन्छ। यो दुर्भाग्य होइन त,
र होइन यो र विदेशीले लगिदियो भने खुसी हुन्छ, आफ्नो बच्चा विदेशीले लग्दैन खुसी हुन्छ होइन।
त्यो देखिएको छ।
अनि
मैले कैयौँ त्यस्ता मानिस तपाईँले भनेको जस्तो मेरो छोरा वा छोरी विदेशीले लगेर पढाइदिने भयो, वा त्यहाँको ग्रिन कार्ड पायो, नागरिकता पायो, वाह म कस्तो भाग्यमान।
होइन, त्यो जरुर हो, किनभने तपाईँलाई त्यहाँ आफ्नो घर त होइन नि त, त्यो ठाउँमा त बस्नु त हरेक वर्ष भिसा हान्नुपर्छ नि त। त्यो बस्ने, त्यो देशमा बस्ने त आफ्नै प्रक्रिया छ नि त। र जो मान्छेहरू गएका छन् उनीहरूलाई सधैँ त्यो कहिले पठाइदिने होला, कहिले आउने होला, म वैध अवैध बाटोबाट गएको छु, जुन बाटोबाट गएका छन् मान्छे, ती मानिसहरूको लागि जतिखेर जुन कार्ड हातमा पर्छ त्यो त बल्ल नेपाल आउने टिकट हो नि त। यो त कार्ड पर्नु भनेको त
के कारण तपाईँको बुझाइमा, अथवा तपाईँ त व्यवहारमै हुनुहुन्छ नि त, के कारण हर कोही नेपाली विदेशी न रुचाउँछ र वा उसको अभिभावक पनि विदेशी हो भने छोरा वा छोरी विदेश गयो भने प्रसन्न हुन्छ, के कारण हो?
तिनवटा कारण छ। किनभने नेपाल बस्नलाई तिनवटा चिज गर्नुपर्छ। कि तपाईँ चुप लाएर बस्नु पऱ्यो, चुप लाएर केही पनि नबोलिकन कसैसँग केही पनि नबोलिकन बस्नुपर्छ। कि तपाईँ नमस्ते गर्न जानु पऱ्यो, कसैका नमस्कार नगरिकन तपाईँको काम कुनै पनि हुँदैन। जो मान्छेले पढिसक्यो, पढाइको अहङ्कार होला, मान्छेको आफ्नो परिवारको अहङ्कार होला, बाध्यता होला, त्यसले गरेर म नमस्ते पनि नगर्ने, म चुप लाएर पनि बस्न नसक्ने हो भने के गर्ने? बाहिर जानु पऱ्यो, पऱ्यो कि परेन? र जुन अहिले हाम्रो
तपाईँले तीन कुरा भन्नुभएको थियो, नमस्ते गर्ने, कि चुप लागेर बस,
कि नमस्ते गर्नु पऱ्यो, कि चुप लाएर बस्नु पऱ्यो, कि बाहिर जानु पऱ्यो।
कि बाहिर जानु पर्यो।
ल अब मलाई यो भन्नुहोस्, यो दुईवटा चिज।
किन यो भूमिले तपाईँलाई त्यस्तो एउटा अवस्था पनि बनाउँछ? संसारमा सामान्य मानिसले सामान्य घटना घटाएर ठुलो रिभोल्ट अर्थात् परिवर्तन पनि गराउन सक्छन्। त्यो सबैको त्यस्तै हुन्छ, यस्तै हो नेपाल, यस्तै मानिसहरूले चलाइरहने हो भन्ने ठान्ने हो भने त केही पनि नहुने भयो, किनभने यसै त हाम्रो यो हविगत छ। अनि त्यस्तो सबैले त्यस्तो मात्रै सोध्छन् र
एउटा कुरा सुन्नुहोस् न सर, सरले मलाई जुन अघि डेटा भन्नुभयो, 70 लाख नेपाली बाहिर छौँ हो, 70 लाख नेपालीले वर्षैपछि $10 बिलियन हामीले बाहिरबाट यहाँ पठाइरहेको छौँ होइन। मैले जतिसुकै पैसा कमाए पनि, मैले जतिसुकै पैसा म भन्नाले रिप्रेजेन्टेटिभ एउटा प्रतिनिधि पात्रको रूपमा 70 होइन
1 खर्ब 30-35 अर्ब प्रति महिना रेमिटेन्स नेपालमा भित्रिरहेको छ।
हो, त्यो आए पनि त्यो जति पैसा मैले जुनैसुकै विदेशी विनिमय दरको पैसा कमाए पनि नेपालको नोट भारतीय मुद्रासँग 1 को 1.60 लगेर हामीले पेग गरेका छौँ। 1993देखि त्यो लक छ।
ठिक हो।
त्यो लक भएको भएर मैले जतिसुकै बाहिर पैसा कमाए पनि र मैले जतिसुकै यहाँभित्रै आन्तरिक उत्पादन गरे पनि 3 करोड नेपालीमा 1 करोड नेपालीले चलाउने करेन्सी, किनभने बच्चाले पनि चलाउँदैन, बुढाले पनि चलाउँदैन, मानौँ न एक हिसाबले, राइट। नेपाली 1 करोड 1.5 करोड नेपालीले चलाउने मुद्रा 100 करोड विपन्न भारतीयहरूको मुद्रासँग लगेर जुन हामीले पेग गरेका छौँ, त्यो अनपेग अथवा त्यसबाट हामी ननिस्किकन, हाम्रो मुद्रालाई स्वतन्त्र मुद्रा नबनाइकन हाम्रो दुःखका दिन कहाँ सकिएर सर?
तपाईँ इन्टरनेसनल बिजनेसको एउटा विद्यार्थी, फ्रान्सबाट तपाईँले यसैमा मास्टर्स गर्नुभएको, जो पेग गरेको मुद्राको कुरा गर्नुभयो नि, नेपालको जुन आर्थिक अवस्था छ, जुन खालको कमजोर राज्यका संयन्त्र, ब्याङ्किङ प्रणाली अङ्ग प्रत्यङ्ग र हाम्रो जुन परनिर्भरता छ, कथम त्यो पेगबाट हामी अलग हुन्छौँ, अब हामी भारतीयसँग पेग गर्दैनौँ भन्नेमा कथम राज्य संयन्त्र पुग्यो भने यो जो नेपाली मुद्रा छ नि, यसको मूल्य के कति हुन्छ तपाईँलाई थाहा छ?
हजुर हजुर,
कुन अवस्थामा प्रवेश गर्छ अहिले?
होइन
के त्यो खोसेला सरह हुँदैन?
तपाईँले एकचोटि 1993 भन्दा अगाडिको नेपाली इतिहास हेर्नुहोस्। हामीले दुई चारचोटि कोसिस गरेका छौँ। एकचोटि 1.34 थियो, एकचोटि 1 को 1 थियो, एकचोटि 1.75 पुग्यो, भइरहन्छ। अस्ति त्यो पोहोर सालतिर पनि बोर्डरतिर जुन 1 को 1, 1 को 1 नै चलिरहेको थियो।
ब्ल्याकमा
हामीहरूले तपाईँले अघि जुन भन्नुभयो सबै परिसूचकहरू गलत छन् माने मैले, तर जुन दसौँ बिलियन युएस अमेरिकी डलर अथवा त्यो इन्टरनेसनल डलर बराबरको रकम कुवेती, साउदी, मलेसियन, चाइनिज जुन सबै पैसाहरूले जुन नेपाली पैसा माग्छ नि, वस्तु तथा सेवाको निम्ति हो नि त मुद्राको माग, राइट?
ठिक हो।
वस्तु तथा सेवामा हामीले वस्तु त पठाएनौँ, हाम्रो वस्तु त मान्छे भयो नि त। अनि जुन वस्तु पठाए अनुसार जुन पैसा आइरहेछ जुन योभन्दा नेपालको इतिहासमा पहिलोचोटि कहिले पनि भएको छैन। हामीले यो कुरा मैले आजभन्दा 10 वर्ष अगाडि तपाईँसँग गर्न सक्दैन थिएँ सर, तर अहिले हामी जहाँ छौँ, हामीसँग अर्को 10 वर्ष 5 वर्षको जुन विन्डो करिडोर छ नि, जहाँ चाहिँ हामीले सबै वस्तु मान्छेलाई त वस्तु बनाएर पठाइदियौँ नि त हामीले 70 लाख, उसले वस्तु पठाएबाट जुन पैसा आएर हाम्रो नेपाली मुद्राको जुन माग अन्तर्राष्ट्रिय बजारमा ठुलो जुन चाहिँ छ, यो नै एउटा हाम्रो ठुलो अहिले मौका हो जतिखेर हामी इन्डियन करेन्सीबाट निस्किन सक्छौँ। र निस्केको खण्डमा तपाईँले जुन भन्नुभयो नि हामी कहाँ पुग्छौँ त भन्दाखेरि मेरो बुझाइ
निस्किँदा सालाखाला कुन अवस्थामा हाम्रो मुद्रा रहन्छ अन्तर्राष्ट्रिय?
होइन, एकको एक राख्ने कि एकको यति राख्ने कि भन्ने त होइन।
हामी
जैन मैले यत्रो संयन्त्रहरू छन्, यत्रो अर्थशास्त्रीहरूसँग यहाँले कुरा गर्नुभयो होला होइन, अहिलेसम्म अनपेगिङको कुरा हामीले सिरियसली कतिचोटि गरेका छौँ? मेरो यहाँलाई प्रति प्रश्न।
ठिक हो, ठिक हो, कम भएको
अनि खल्तीवाद कुरा गरौँ न सर, खल्तीवाद मेरो नेपालीको खल्तीमा कति पैसा छ त्यही होइन सबैभन्दा। हामी बाहिर गएको 70 लाख त्यही एकको 177 हानेर होइन, एकको 164 हानेर होइन, एकको 165 हानेर होइन। अनि जति क्यालकुलेटर थिचेर म बाहिर जाने, यहाँ भएन, मेरो पैसा पुगेन, मेरो नोट खोस्टे भयो भनेर, अनि मेरो खोस्टे नोटलाई चाहिँ सधैँ खोस्टे बनाएर राखिरहने, किनभने 150 करोड हो भारतको जनसङ्ख्या, त्यसमा 35 करोड मध्यमवर्गीय छन् होला, 15 करोड धनी छन् होला, तर 100 करोड त विपन्न छन् नि अझ पनि। अनि 1 करोड नेपालीले चलाउने मुद्रा 100 करोड विपन्न भारतीयले चलाउने मुद्रासँग लगेर अहिलेसम्म पेग गरेर 1993बाट अहिले कति भयो सर? कति भयो भने चाहिँ निक्लिनु पर्दैन। अनि हामी खालि पैसा पठाइरहने,
निक्लिने बेला भयो, ढिलो भयो।
ढिलो भइसक्यो, ढिलो, धेरै ढिलो भइसक्यो। आज सामान वस्तु सबै महँगो छ, सबै यो भएको छ।
तपाईँ एउटा इन्टरनेसनल बिजनेसको स्टुडेन्ट विद्यार्थी भएको हुनाले यो अलिक प्रश्न पारिदिनुहोस् है।
हजुर
जस्तो हामी जुन ढङ्गले हाम्रो परनिर्भरता छ नि, अर्थात् हामी कृषि प्रधान देश भन्छौँ, खाद्यान्नमा हामी बाहिर, अरू विभिन्न वस्तुहरू सामानहरू जे जति छन् प्रायः हामी आयात गर्छौँ। निर्यातको प्रतिशत हाम्रो 10 समग्रमा त्यसो भनिन्छ है, त्यो डेटाहरूले त्यही देखाउँछ। त यस्तो अवस्थामा नि जुन खालको व्यापार घाटा छ, जुन हामी निर्यात गर्न सक्दैनौँ कुनै चिज, मात्रै जनशक्ति, युवा युवती जनशक्ति हामी निर्यात गरिरहेका छौँ। यस्तो अवस्थामा भोलि टाट पल्टिने अवस्थामा एज एउटा ब्याङ्किङ हिसाबले हेर्दा टाट पल्टिने स्थितिमा त हामी प्रवेश गर्दैनौँ।
सर तपाईँ हामी नेपाली 70 लाख बाहिर छौँ, महिनै पछि पैसा आइरहेछ, कसरी टाक पल्टिनुहुन्छ? मैले बाहिर पठाएको पैसा तपाईँले पठाइदिएन, तपाईँले किन्नु चाहिँ के हुन्छ त? हुन्छ नि, बसिरहेको छु त तपाईँको नेपाली इन्सुरेन्स। यहाँ मेरो बाबुआमालाई जतिसुकै पैसा पठाए पनि, मेरो दाजुभाइलाई जतिसुकै पैसा पठाए पनि, सबै पैसा लगाएर एकको एक साडी बनाएपछि जतिसुकै पैसा कमाए पनि के काम लाग्यो? र उठ्नलाई हाम्रो निर्यात छैन, वस्तु र सेवा निर्यात छैन। सबैभन्दा ठुलो वस्तु र सेवा नै मान्छे हो, त्यही त निर्यात गरिदिरहेको छौँ हामीले। त्यसबाट आएको पैसाबाट आफै धनी हुनु परेन। अनि यति बेला ननिक्ले निक्लिन्छ कति बेला? यो बेला त अहिले ननिक्लेदेखि अथवा अहिले निक्लिन हामी कोसिस नगरेदेखि, जस्तो इन्डियाले डिमोनिटाइजेसन गरिदियो हो, हाम्रो नेपालमा कति गाउँमा कति मान्छेको कति खोस्टे परेका नोट बेकार गए, उसले मलाई सोधेर गरेन। अनि हिजो हामीहरूलाई एउटा चिज त्यो भयो पक्ष। दोस्रो पक्ष के हेर्नु पऱ्यो भने सरले, अहिले हाम्रो 26 खर्ब राष्ट्रिय ऋण छ। यहाँलाई अन्दाज छ 2072 सालमा जुन भुइँचालो गयो त्यतिखेर हाम्रो 4 खर्ब थियो, 4बाट 24 26 पुग्न लागिसक्यो होइन। अनि यो 10 वर्षको दौरानमा हामीहरू 70 लाख बाहिरबाट पैसा यहाँ पठाउने हो, त्यो पैसा सदुपयोग नहुने, अनि उल्टो चाहिँ यहाँ भएको सरकार छ नि अनि ऋण चाहिँ थपेको थपै गर्ने, र सबैभन्दा बढी ऋण चाहिँ नै हामीले त्यही विदेशी मुद्रामा त्यही आइएमएफ र त्यही वर्ल्ड ब्याङ्कलाई तिर्नुपर्ने।
ऋण थपिँदै जाने
हामी वहाँबाट पैसा पठाउने, यहाँ उत्पादन भएको यहीँकोले पैसा निकाल्ने, अनि जुन नीति निर्माताहरू छन् उनीहरू चाहिँ कसरी हुन्छ अझ बढी ऋण थपेर अनि पैसा तिर्न लगाएपछि कहाँ हुन्छ?
कहाँनिर त्रुटि छ त? अब तपाईँलाई म कहाँ प्रवेश गराउँछु भने, मैले विगतमा जो लन्डनमा गएँ अर्थात् बेलायत जाँदा लन्डनमा मैले यसो सर्र हेरेँ, खास त्यहाँको आय आर्जन के होला, मैले त्यहाँको बेलायती गोराहरूसँग यसो प्रश्न पनि गरेको थिएँ। उनीहरू के भन्दै थिए भने हाम्रो यहाँको सबभन्दा राम्रो पक्ष भनेको म्यानेजमेन्ट र ब्याङ्किङ प्रविधि, ब्याङ्किङ सिस्टम, हामी यो हाम्रो सर्वाधिक ठुलो पुँजी हो जसका कारण बेलायत चलेको छ भन्ने उनको जवाब थियो। अब तपाईँ बेलायतमा पनि बस्नुहुने, जुन हाम्रो जुन यो हविगत छ नि, तपाईँले भन्नुभयो 72 सालमा हाम्रो यति थियो, अहिले 26 खर्ब लोनमा नेपाल प्रवेश गर्यो। तर तपाईँ त्यो बेलायत त्यस्तो ठाउँ छोडेर, अर्थात् छोडेर भनेको त्यहाँ पनि गर्नुहुन्छ, यहाँ पनि व्यवसाय गरिरहनु भएको छ पनौती जस्तो ठाउँमा, त हाम्रो कहाँनिर त्रुटि छ, के समस्या हो जसको कारण हामी यो हविगतमा छौँ? अर्थात् निराशा छ, निराशा यस मानेमा रोजगारीको अवसर छैन, उद्योग धन्दा छैन, मानिसहरू के गरौँ कसो गरौँ भन्छन्, 70, 80, 90 लाख मानिस विदेशिएका छन्, समस्यै समस्या छ, सब भौतिक पूर्वाधार असाध्यै कमजोर छ, भ्रष्टाचार व्याप्त छ, नेताजीहरू एकले अर्कालाई धारे हात लाउँछन्।
सुन्नुहोस्,
अनि यो के कारण हुन सक्छ सुनौ न
होइन मेरो अब होइन मेरो बुझाइमा हामीहरू अहिलेसम्म व्यक्ति घटनामै अल्झिरहेको छौँ, व्यक्ति र घटनामा हामी सिद्धान्तको कुरै गरेका छैनौँ।
तपाईँको व्यक्ति घटनामै
जब तपाईँको तिनवटा चिजले
सिद्धान्त तपाईँको यसो हेर्दा त मार्क्सको जस्तो देखिन्छ नि त, दारी च्याट्ट यसो हेर्दा काहीँ न काहीँ तपाईँ लन्डनबाट आएको, मार्क्स पनि त्यहीँ बसे लामो समय,
होइन यो होइन के अरे यो चाहिँ मेरो हजुरबुवाको जस्तो दारी भन्छन् मलाई घरतिर चाहिँ।
हजुरबुवाको जस्तो, हजुरबुवाको पनि यस्तो
मेरो हजुरबुवाको लामो सेतो हुन्छ नि, उहाँको पुरै सेतो थियो, मेरो चाहिँ नि अहिलेसम्म तिल चामलै छ, अलिकति तिल चामल हुँदैछ, त्यहाँ पुग्दैछु।
जवान भएकोले।
र हरूसँग मैले के कुरा गर्नु लाग्यो भने हामीहरूकोमा जुन हामीले तरिका बनायौँ तिनवटा चिज हुन्छ। एउटा कुरा तपाईँको संस्कृति भयो, अर्को कुरा दर्शन हुन्छ, त्यसपछि त्योभन्दा माथिल्लो लेभलमा गएपछि धर्म हुन्छ। संस्कृति भन्नेको सबैभन्दा ठुलो विरोधी, जब तपाईँ जुन दिन अग्रगामी हुनुहुन्छ तपाईँ संस्कृतिको विरोधी हुनुभयो, किनभने पुरानो त सबै मिल्काउनु पऱ्यो नि संस्कृति, राइट? पुरानो संस्कृति सबै मिल्काउनलाई तपाईँ अग्रगामी हुनु पऱ्यो। तपाईँको जुन मौलिक दर्शन छ त्यो निकाल्नको लागि तपाईँले अघि भनेको जुन महानुभावको नाम लिनुभयो होइन, मार्क्स, सुन के अरे जसले बेलायतमै बसेर कम्युनिस्ट म्यानिफेस्टो लेखे भनेर कुरा हुन्छ। र अर्को कुरा चाहिँ भयो धर्म भयो, उहाँले यो धर्म आफै भनिदिनु भयो। अब यो नेपाल जुन धर्म, दर्शन र आफ्नै संस्कृति लिएर संसारको झन्डै झन्डै र लौ त भनौँ भने नि अन्तिम सभ्यता भन्छु म यसलाई, किनभने संसारमा अरू कुनै पनि सभ्यता बाँकी छैन। अरू सबै सभ्यताहरूलाई कि अतिक्रमण भयो, कि ती सभ्यताहरू उपनिवेश भए, कि ती सभ्यताहरू मासिए, तर निरन्तर रूपमा 2000 वर्षको त हाम्रो लेखेकै इतिहास छ। र हाम्रो
तपाईँ के वेदलाई भन्दै हुनुहुन्छ?
काठमाडौँको इतिहास हेर्नु नि सर, 500को त चाँगुनारायण यहीँ छ नि 1500 वर्ष अगाडिदेखि। यही सहरको इतिहास, म जहाँ जन्मेर हुर्केँ यही सहरको इतिहास 2000 वर्षको छ। र यो यसको आफ्नै दर्शन, आफ्नै मौलिक संस्कृति र आफ्नै धर्म थियो। अब तपाईँले जुन चाहिँ नि बाहिरबाट अघि दारीवालको किताब पढ्नुभयो हो, त्यसपछि त तपाईँको धर्मको किताब त अफिमको किताब भयो त हो।
त भनिरहेछन् त के, उनकै पकडमा छ देश, कब्जामा छ सबै, त के हो
होइन, कब्जामा नभनौँ, यसलाई के भनौँ भने यो
त्यो विचार राख्ने हौ भन्नेहरूको कब्जामा छ।
जरुर, किनभने हामीहरूको जुन समाजवादी उन्मुख भन्यौँ नि, त्यसलाई अङ्ग्रेजीमा भन्दा कि हामी कलेक्टिभली कम्युनिस्ट बन्न लाग्यो हो, देशै कम्युनिस्ट बन्न लाग्यो त समाजवाद उन्मुख भने कि बताउनुहोस्
समाजवाद हुँदै साम्यवादसम्म प्रवेश गर्ने
होइन।
सायद आशय त्यही हुनसक्छ मेबी।
भनेपछि तपाईँले मानिदिनु पर्ने त्यो चिज
होइन, म किन मान्छु, म त मान्दिनँ, तर मान्नेले मानेका छन् बाबा, बहुमत छ। जहाँ दलीय प्रतिस्पर्धा हुन्छ, जसको बहुमत छ त्यसको शासनलाई मान्नु पर्यो। तपाईँ मान्नुहुन्न भने विद्रोह गर्नुहोस्, ठोक्नुहोस्, अर्को ठाउँमा प्रवेश गर्नुहोस्, अर्को सिस्टमका लागि पुरा पहल गर्नुहोस्, प्रयास गर्नुहोस्। नभए थिचिने मान्नुको विकल्प के छ?
होइन अघि हो एक्ज्याक्टली।
अघि जुन भने नि नेपाल बस्नुलाई कि नमस्ते गर्नु पऱ्यो कि चुप लाग्नु पऱ्यो भन्दाखेरि नि त, अब तपाईँले के भन्नु, चुप लागेर मान्नुहोस् त्यसो होइन, एब्सोल्युटली
होइन, म त चुप लागेको छैन, म त आफ्नो काम गरिरहेको छु, काम गर्छु, म चुप लाग्दिनँ, कसैसँग म झुक्ने नेचरै मेरो होइन, त्यो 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 स्वभाव मेरो छैन।
हो। तर अघि मैले के भने भने हाम्रो धर्म संस्कृति र दर्शन अर्कै थियो, आफ्नै यसको मौलिक सभ्यता छ, नेपाली सभ्यता, हाम्रो हिमाली सभ्यता, यही मात्र एउटा विचार थियो जुन नेपाल भन्ने एउटा विचार थियो, त्यसमा एउटा जाति थियो, त्यो नेपाली जाति थियो। यो जाति र यो विचारले जुन ठाउँ र जुन ठाउँ हामी यहाँ बसेका थियौँ, यसमा जब तपाईँले बाहिरबाट लिएर आएर चारवटा किताब लिएर आएर त्यही चारवटा किताबको अन्तर्गत सारा नेपालीलाई बाँधेर यसैबाट चाहिँ ठिक पार्छ जुन भन्नुभयो नि, त्यो कोसिसै गलत भयो।
तर तपाईँले यदि मिहिन ढङ्गले नेपालको नयाँ पुस्ताहरू र अलिक पुराना पुराना भनेको अलिक पछिल्लो यो अहिले जो रजगज गरिरहेको पुस्तालाई सोध्नुभयो भने मार्क्सको बारेमा उसको बाउ बाजे, जिजु बाजे, हजुरबाउ, नाति पनाति सबै कण्ठ पार्छ, लेनिनको बारेमा सबै कण्ठ छ, माओको बारेमा सबै कण्ठ छ, स्टालिनको बारेमा कण्ठ छ, चेगोइभाराका बारेमा कण्ठ छ, अनि अर्को फेरि सोसलिस्ट हुँ के डेमोक्रेट हुँ भन्ने त्यो महात्मा गान्धीको बारेमा ऊ सबै जान्दछ, सबै बुझ्दछ। ओहो, महात्मा गान्धीको चाहिँ त्यो सारा चिज एकदम एकदम यसरी कथा भन्छ कि यसरी कथ्छ कि। अनि डाक्टर राममनोहर लोहियाका बारेमा जान्दछन्, त्यसै गरी जयप्रकाश नारायणका बारेमा जान्छन्। त यी मानिसहरू जो रजगज गरिरहेका छन् तर नेपाली नेताका बारेमा जान्दैन, नाम बुझ्दैनन्, नेपाल संस्थापकका बारेमा पृथ्वीनारायण शाह पनि बुझ्दैनन्, जङ्गबहादुर बुझ्दैनन्, भीमसेन थापा बुझ्दैनन्, अमरसिंह थापा बुझ्दैनन्, सायद बीपी कोइराला पनि बुझ्दैनन्, राजा महेन्द्र बुझ्दैनन्, त्रिभुवन बुझ्दैनन्, राणाकालमा के कस्तो भयो पढ्दैन। मतलब यो जुन खालको हामी कहाँ समाज निर्माण भएको छ, यो हेर्दाखेरि तपाईँ के यहाँ ठिकठाक छ भन्न खोज्नु भयो के अथवा के त?
होइन होइन, ठिकठाक छ होइन सर। जस्तो तपाईँले अहिले मार्क्सको कुरा गर्नुभयो र अनि अहिले सबै यो यो सबै जसले यो सबै पढ्ने पढ्ने होइन होइन पढ्ने हो होइन
न त्यसको बारेमा कण्ठ छ, सारा शाखा सन्तान तिनका कुन कुन बेला के के गरे, कुन ठाउँमा सुते, कुन पानी खान्थे, कस्तो खान्थे, कसरी बसेका थिए, उनका बाउ कस्ता, सबै थाहा छ यहाँका नेताहरू र तिनका अनुयायीहरूलाई भने, मैले सबै नेपालीलाई भने होइन।
होइन बुझेँ मैले। किन भन्दाखेरि नेपालको राजनीति कर्मकाण्डी बाहुनले झ्यापाने छन्, झ्यापानेको
जापान हो भनेको कब्जा गर्यो,
अनि झ्यापान्ने भनेको के भन्दा होइन होइन कर्मकाण्डी बाहुनको कब्जामा सर।
कर्मकाण्डी बाहुनको कब्जामा, त्यो भने के अलिक प्रस्ट्याइदिनुहोस् त।
बाहुन दुईवटा प्रकारको हुन्छ सर। एउटा कर्मकाण्डी हुन्छ जुन साँच्चैकै कर्मकाण्ड गरेर हिँड्छ होइन, जुन हाम्रो विवाह व्रतबन्ध जुन आठवटा कर्म छ हुन्छ नि, जन्मेदेखि मृत्यु सबै ठाउँमा हुन्छ। तर यो अनि यो हरेक जातिमा पनि हुन्छ। कर्मकाण्डी बाहुन भनेको तपाईँको बाहुन भन्ने जातमा मात्र हुँदैन सर, कर्मकाण्डी बाहुन हरेक जातमा हुन्छ, किन उसको हरेक जातमा कर्मकाण्डी बाहुन हुन्छ र त्यो हरेक जातमा शास्त्रीय बाहुन पनि हुन्छ जसले शास्त्र पढ्छ।
हरेक जातमा
दुईवटा भाग हुन्छ बाहुनहरूको, एउटा शास्त्र पढ्ने, अर्को कर्मकाण्ड गर्ने। जुन नेपालको राजनीति जुन चाहिँ छ, यो राजनीतिमा जुन कर्मकाण्डी बाहुन हो उसको पहिलो कामै के गर्नु पर्यो? कर्मकाण्डी बाहुनलाई पढ्नु पर्यो, घोट्नु पर्यो, रट्नु पर्यो, होइन त? अनि जब तपाईँले किताब, एउटा किताब हुन्छ नि जुन अघि कुरा गरेँ, एउटा यताको किताब भएन भनेर मिल्काएर विदेशी किताब लिएर पढ्न थाल्नुभयो, तपाईँलाई घोक्न बाहेक के आउँछ? त्यही घोकेन हो तपाईँले। हो, त्यो घोक्ने चाहिँ कसले घोक्यो भन्दाखेरि त्यही कर्मकाण्डी बाहुनले घोक्यो सर, त्यही भएर उसलाई सबै आउँछ घोकेको। अनि यो यसको हातमा जुन चाहिँ यिनीहरूले झापानेर अनि जुन बाहुन जुन शास्त्रीय बाहुनहरू प्रोफेसनतिर लागे अथवा आफ्नो आफ्नो कामतिर लागे, यिनीहरूले चाहिँ के गर्यो भने यो जुन बाहुनहरू जो यो कर्मकाण्डी बाहुन छ, यिनीहरूले चाहिँ नीति पनि आफै बनाउने, राज पनि आफै गर्ने, राजनीति नै पुरै झापान्ने। जबकि यो बाहुनको काम यो के थियो भने नीति मात्र हेर्ने थियो, तर यिनीहरूलाई राज पनि चाहियो नि, जुन दिन नीति छोडेर यिनीहरूलाई राज पनि चाहियो, नीति पनि चाहियो, जुन दुवै एउटैमा जुन चाहियो भनेर अहिले यिनीहरूले जुन झापाने भने थिए।
के नीति अन्तर्गत नै चलेका छन् त? यी राजनीति नै गरिरहेछन्। राज र नीति भन्छ नि, नीतिहरूको राजा राजनीति भन्छ। त के त्यो नीति अन्तर्गत जो राजनीतिको जुन ढङ्गले मेन ढङ्गले बुझ्ने प्रयास गरिन्छ त्यही नीति अन्तर्गत राज गरिरहेछन् त?
एउटा कुरा म प्रति प्रश्न गर्छु सरलाई, हरेक दिन समाचार आउँछ नीतिगत भ्रष्टाचार भनेर, अब नीतिमै भ्रष्ट गरिदिएपछि राज कहाँ ठिक हुन्छ सर?
नीतिगत भ्रष्टाचार,
राज कहाँ ठिक हुन्छ? अस्ति
कुनैले छुन नसक्ने, खाएपछि झ्याप पारेको पारे पचापचै हुने, यस्तै सिस्टम रहिरहँदा नीतिगत भ्रष्टाचार।
अनि जति पनि अनि त्यसकारण चाहिँ यो जति पनि अरू राजनीतिमा आउने छन् उनीहरूले हेर्ने र सिक्ने पनि त त्यही त्यो कर्मकाण्डी तरिका हुन्छ नि, कसरी चाहिँ गर्ने भन्ने त उसले सिक्ने नै त्यही भयो नि त, स्कुलिङै त्यही भयो नि त।
ठिक, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा भन्छ नि, होइन?
हो, जसो जसो जजमान सर, जसो जसो जजमान उसो उसो स्वाहा। किनभने मेरो चाइनिज जजमान हो कि मेरो रसियन जजमान हो कि मेरो अमेरिकन जजमान हो कि मेरो इन्डियन जजमान हो कि भनेर जजमान खोज्दै हिँडेको, आफ्नै बाउ नचिनेको। अहिलेहरूले जुन क्वेसन सोध्नुभयो मलाई, हाम्रो त कुरै गर्दैनन् आफ्नो त भनेर, म चाहिँ के भन्छु भने सर,
किन कुरा गर्दैनन्?
किनभने होइन
तपाईँलाई मैले सोधेको के कारणले? जस्तो मार्क्स चिन्छन्, लेनिन चिन्छन्, स्टालिन चिन्छन्, माओ चिन्छन्, गान्धी चिन्छन्, अरू चे गुएभारा चिन्छन्, यस राम मनोहर लोहिया, जयप्रकाश नारायण, कण्ठ कण्ठ छ, तर नेपालका बारेमा केही कुरै गर्दैन, नेपाली नेताका बारेमा, नेपालका संस्थापकहरूको बारेमा चर्चै गर्दैन, पढ्नु पनि खास पर्दैन।
जजमान खोज्नु पऱ्यो नि त, होइन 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 होइन,
किन?
किनभने यो एउटा जजमान थिए पहिले नेपालमा, त्यो जजमान चाहिँ हात्ती चढ्थ्यो, त्यो हात्ती चढे एउटा राजा देख्न हुन्छ नि, देखि नसकेर लाता हानेर हुन्छ नि ढाल्यौँ त्यसलाई, हो। त्यो ढालेपछि अहिले अब सबैलाई मर्सिडिज चप्पल चढेर मर्सिडिजमा बस्नाले जुन हाम्रो बानी लाग्यो नि त, त्यसकारण त्यसले ठुलो एउटा कस्तो भने एउटा हिंताबोध, त्यो जुन मर्सिडिज चढ्ने छ त्यसलाई ठुलो हिंताबोध त छ नि। हात्तीबाट त ढालेँ, तर हात्ती चढ्ने त आँट गरिसकेको छैन नि अहिलेसम्म, छ त अगाडि रिसल्ला सिसल्ला यो त सबै छन् है, सलामी सलामी आर्मी सबै छन् त, तर हात्ती चढ्ने आँट गरिसकेको छैन नि, छ त। त्यो भनेको के हो भने तपाईँले ल्याएको विचार, तपाईँले ल्याएको भनेको चिजहरू तपाईँ आफैलाई विश्वास छैन। नभए यदि यो देशमा कसैले सही ट्रान्सलेसन मात्र उल्था मात्र सही गरिदिएको भए, हिस्टोरिकल डायलेक्टिकल के भन्छ यो यिनीहरूको नेपालीमा यिनीहरूले एउटा के भन्छन् एउटा शब्द भने ऐतिहासिक वैज्ञानिक भौतिकवाद, हिस्टोरिकल डायलेक्टिकल मटेरियलिजम भन्छन् होइन। अब मलाई यो भन्नुहोस् सर, डायलेक्टिकल कुन दिन द्वन्द्वात्मक भयो?
द्वन्द्वात्मक भौतिकवाद।
डायलेक्टिकल भनेको त तार्किक थियो नि, दुईजना बसेर हामी थेसिस एन्टिथेसिस र सिन्थेसिस थियो नि त। त्यो जुन द्वन्द्वात्मक भन्ने जुन शब्द हालेर चाहिँ त्यसलाई चाहिँ त्यो डायलेक्टिकललाई द्वन्द्वात्मक भनेर सारा द्वन्द्वमै जानुपर्छ भनेर द्वन्द्वमा धस्नुको सट्टा है, डायलेक्टिकल भनेको द्वन्द्वात्मक होइन, डायलेक्टिकल भनेको तार्किक हो, बसेर कुरा गरौँ भन्ने भए हामी अर्कैतिर पो जान्थ्यौँ। त्यही भएर अर्काको शब्द लिएर आएर उल्टा गरेर हुन्छ नि, उल्टो पढाएर झगडा गराएर लडाइँ गराएर अनि यसमा सधैँ लडाइँ हुन्छ भनेर हामीले नबुझिन्जेल पो त नबुझेका थियौँ त। अनि एउटा शब्दले गरेर कति दुःख पायौँ हामीले, डायलेक्टिकल भन्ने शब्दले, जुन तार्किक भएको भए समाज कहाँ पुग्थ्यो र द्वन्द्वात्मक भन्दाखेरि समाज कहाँ पुग्थ्यो। अनि बुझाइ जुन चाहिँ छ सर हाम्रो बुझाइमा त हाम्रो अहिलेसम्म सबै यो कसले कसलाई बुझाएको होइन कि, किनभने सबैका यो जति अहिले जति पनि तपाईँहरूको नाम लिनुभयो यसको गुरु खै, गुरु त सबै मरिसके, गुरु छ नि त, किताब जसले लेख्यो त्यो मरिसक्यो, जो अरू बाँकी आफ्नो आफ्नै थिए त्यो पनि सबै मरिसक्यो। अनि यो गुरु बिनाका हुन्छ नि
प्रयोगमा तिनीहरू सफल कि असफल थिए?
को
ती मानिसहरू जसको नाम लिइयो,
तपाईँ भन्नुहोस् न, यो देशमा सबैभन्दा ठुलो भनेर नाम हामीले पहिलेदेखि बच्चैदेखि सुनेको विश्वेश्वर प्रसाद कोइराला हो, गयो भयानक राजनेता, राम्रो गजब राम्रो मान्छे माने मैले। त्यो विषयमा अर्को दिन विश्वेश्वर प्रसादजीको बारेमा अर्को दिन कुरा गर्नु। तर उहाँको चेला गिरिजा प्रसाद कोइराला होइन, चेलै भन्नु नि त, चेला हेरेर गुरु चिनिन्छ नि होइन, चेला हेर्नु नि त ल, चलाउनु जो चेलाले चलाउन पायो कसरी चलायो भनेपछि गुरु मरिसकेका यी सबै जुन चेलाहरू जति छन् यिनीहरूबाट के हुन्छ भन्नको लागि त त्यो यो त अपेक्षा गर्नु नि मेरो मूर्खता हो नि सर,
भाइ पनि हो, अर्थात् केही हुँदैन भन्न खोज्नु भएको, चल्दैन भन्न खोज्नु भयो।
होइन मेरो अपेक्षा नै
तपाईँले आश गर्नु धिक्कार छ भने
होइन, मैले नचाहिने कुरा आश गरेँ भने मै मूर्ख हुन्छु नि। नचाहिने कुरा आश गर्नु नै मेरो मूर्खता हो नि त सर।
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, एउटा राजा हात्तीमा चढेको थियो, त्यसलाई झारे, अनि त्यो के हात्ती चाहिँ रित्तै छ कि यसै लमलम हिँडिरहेको छ कि त्यो हात्तीमा अर्को कोही चढेको छ, के छ त्यो त? किनभने हात्ती माउते चढेको छ कि
यसो भयो नि सर, हाम्रो होइन हाम्रो देशलाई अर्को ठुलो अर्को पनि दुर्भाग्य लाग्यो सर। त्यो हात्तीबाट लडेर मात्र पुगेन, फेरि त्यसपछि हामीले सबै नेपालीले तालु खौरिनु पर्ने भयो 59 सालमा, होइन? अनि जुन दिन नेपालीले तालु खौरेर यो देशको राजा मरेर तालु खौरे नि, त्यो दिनदेखि नेपालीले आफूले बाउले भनेको कुरा भन्न छोडिदियो, माने भनेको कुरा गर्न छोडिदियो। भनेपछि हामीहरू आफैले मान्न छोडिदियो।
बाबुले भनेको कुरा पनि मान्न छोडे नेपालीले, कसले भनेको चाहिँ मान्न थाले?
नेपाली कसैले पनि नभनेको मान्ने, कसैले पनि भनेको नमान्ने।
अनि त्यो के घर के भयो त? कसैले अभिभावक पनि छैन, अभिभावक काहीँ न काहीँ त्यो
70 लाख नेपाली, 70 लाख नेपाली व्यवहारिक छन्। बिहानदेखि बेलुकासम्म समाचार आउँछ, यो तपाईँको अमेरिका यतिजना गलत तरिकाले छिरे अथवा चाहिँ हुन्छ नि आप्रवासीहरू अवैध रूपमा छिरे भनेर हामी यहाँबाट लाखौँ तिरे भनेर पठाउँछौँ भन्छौँ। त्यो देशमा डोनाल्ड ट्रम्पहरू आएर सबै विदेशीलाई बाहिर पठाउँछु भन्छ नि, जो जो चाहिँ गलत तरिकाले आएछन् हाम्रो, अनि हुल्का हुल पठाउँछु भनेको छन्।
हुल्का हुल पठाइदिन्छु भने।
त्यो हुल्का हुलमा नेपाली पनि टन्नै होलान्। त्यो हुल्का हुल जब नेपाली यहाँ आउँछन् तिनीहरूलाई के गर्ने भनेर हामीले सोचेका छौँ?
तर जुन खालको जनशक्ति छ त्यो विदेशीदा त यहाँको सत्ता शासकहरूलाई त हाइसन्चो छ नि त, विद्रोह आवाज आउँदैन, अनि बुढाखाडा अनि यसै झोले यसो झोली तुम्बा बोकेर हिँड्नेहरू चाहिँ जिन्दाबाद जिन्दाबाद भनिरहन्छन्, झन् सजिलो भएन र?
होइन, यसो हो सर, जब
ती आयो भने त झन् खतरनाक हुन्छ, झन् खतरा हुन्छ।
होइन आओस् नआओस्को कुरा होइन। तपाईँले अघि मैले जुन अघि हामीले त्यही प्रश्नको पूरक अहिले जवाफमा चाहिँ के भने 70 लाख बच्चा बच्ची बाहिर मिल्काइदिइसक्यो हो। काठमाडौँ अहिले आएर म बस्दाखेरि अथवा हुन्छ नि आउँदा जाँदाखेरि मेरो बुवा मुवाको दुवैजनाको उमेर भइसक्यो, स्वास्थ्यमा सबैको समस्या हुन्छ उमेर अनुसार। त्यो सबै हेर्दाखेरि नै कस्तो भने बाबुआमा हेर्ने पनि मान्छे छैन, छोरछोरी हेर्ने पनि मान्छे छैन,
उता उता छोराछोरी पनि
व्यवहारिक। भनेपछि हामीले कसले चाहिँ भनेर टेर्छौँ र सर? अहिले जुन देश भन्नुहुन्छ जहाँ सन्तानको ठेगान छैन, जहाँ बाबुआमाको ठेगान छैन, सबै छरपष्ट भइहालिन्छ,
अर्थात् व्यवहारिक अवस्था त।
सबै हामी व्यवहारिक अवस्थामा छौँ नि। त्यही भएर आफ्नो आफ्नो ठाउँबाट सबै आफ्नो आफ्नो काम गरिरहेछन्।
तपाईँले अघि एउटा शब्द चयन गर्नुभयो कि यो देशमा चुप लाग्नुपर्छ कि नमस्कार गर्नुपर्छ। अनि तपाईँ यस्तो देख्दा देख्दै बेलायती नागरिकता प्राप्त भएको मानिस यहाँ आएर पनौतीमा जो काम गरिरहनु भएको छ, तपाईँ यत्रो जमिन 60-70 रोपनी भन्दा बढी जमिन लिएर जुन काम गरिरहनु छ, तरकारी खेती, गाई बाछा पालन, बाछा बाछीको कुरा, कृषि उत्पादनको प्रयत्न, भलै तपाईँको धेरै नोक्सान भयो भनेर अघि अनौपचारिक तपाईँले सुनाउनु भयो, किनभने यो बाढी आयो, बाढीले सबै स्वाहा बनाइदियो पनि भन्नुभयो। त यस्तो स्थितिमा पनि तपाईँले यो कृषि कर्मको यो जो प्रयत्न गर्नुभयो, तपाईँ त बेलायतमा त राम्रै ढङ्गले काम गरिरहेको बुझ्छु म, त के गरे यो चाहिँ तपाईँ के मौनता अर्थात् चुप लाग्ने वा नमस्कार दुवै गर्नुभयो, के गर्नुभयो तपाईँ?
अनि त्यो चुप लाएर बस्यो भने सर, हामीहरू नेपालीहरू धेरैजना त चुपै लाएर बस्छौँ नि।
चुप।
लाखौँ पचासौँ लाख नेपाली अहिले पनि सरकारको अगाडि कहाँ छन् र?
आज त बक्नुभयो तपाईँले म कहाँ आएर फेरि, मतलब यो यस्तो छ यस्तो छ बोल्नुभयो, अर्थात् यो शासक तिमी जो गरिरहेछौ ठिक गरेका छैनौ, कुनै पनि दिन तिम्रो ढाड मस्किन्छ है।
छैनन्। के कुरामा? होइन यो होइन यो होइन होइन यो होइन यो ढाड मस्किन्छ होइन सर।
के त
जुन काम गर्न नसकिसकेपछि, जुन काम गर्न सकिँदैन, नसकेपछि के गर्ने? गर्न सकिनँ भनेर नमस्कार गर्ने होइन, हात उठाउने होइन, उठाउने हो नि त। यो गर्न नसक्ने काम मैले गरे जस्तो छु भनेर कतिसम्म तपाईँ अभिनय गर्नुहुन्छ र? किनभने अभिनय गर्दा गर्दा नि एक दिन त सकिहाल्छ।
तपाईँले अहिले जो पनौतीमा काम गर्नुभएको छ नि, तपाईँको नेपाली नागरिकता छैन, नेपाली नागरिकता त्याग्नु, तर तपाईँ बुवा आमा यहाँ हुनुहुन्छ, त्यस कारण आधी समय यहाँ बस्नुहुन्छ, आधी समय उता बस्नुहुन्छ र यहाँ कृषि कर्म प्रारम्भ गर्नु।
हुन्छ,
अब यहाँ कृषि मन्त्रालय मातहतको त्यो कृषि ज्ञान केन्द्र भन्छ, अरू अरू के प्रोत्साहन गर्ने अरू के के अनेकौँ निकायहरू पनि छन्। कृषि प्रधान देश भनिन्छ। तपाईँले कस्तो बेहोर्नुभयो त्यहाँ, त्यहाँका छरछिमेकीहरू, त्यहाँका स्थानीय राजनीतिक मानिसहरू, प्रशासन भन्छ छ कि छैन थाहा छैन, तर प्रशासन त छ, फेरि यसो हप्काउनु दब्काउनुलाई अलि निरीहलाई त्यसको भूमिका कस्तो पाउनुहुन्छ, कसरी चलाइरहनु भएको छ सुनौ त।
यो मेरो 10 वर्ष हो होइन, 10 वर्ष त पनौती गएको भयो, किनभने त्योभन्दा अगाडि 10 वर्ष म काठमाडौँमै मेरो
10 वर्षदेखि तपाईँ पनौतीमा गरिरहनु भएको छ, बडा लामो, मलाई त्यो थाहा थिएन, म त भर्खर भर्खर सुरु गरेको छु।
10 वर्ष त त्यो भयो होइन, 10 वर्ष त्यो भयो, 72देखि सुरु गरेँ मैले, भुइँचालो ताकादेखि सुरु गरेँ होइन। त्योभन्दा 10 वर्ष अगाडि
जुन बेला ड्यामेज भयो त्यही बेलादेखि सुरु गर्नुभयो, ध्वंस भएपछि
किनभने त्यो मेरो पुनर्निर्माण थियो सर। मैले पुनर्निर्माण गरेँ भने म कसरी गर्छु भने मेरो कन्स्ट्रक्सनमा, मेरो रियल इस्टेटमा लामो अनुभव छ, मलाई थाहा थियो कसरी बनाउने भनेर। र मैले यहाँ जसरी नीति निर्माताहरूले ढुङ्गामाटो
तपाईँले बेलायतमा कन्स्ट्रक्सन एरियामै काम गरेको हुनाले यहाँ कसरी गर्नुपर्छ भन्ने तपाईँलाई ज्ञान भएरै गरेको।
होइन भने मतलब घर बनाउन आउँथ्यो मलाई, जुन हरेक नेपालीलाई आउँछ, ढुङ्गामाटो घर बनाउन हरेक नेपालीलाई आउँछ। तर तपाईँले जुन दिन सिमेन्टी मगाउनु भयो, जुन दिन चाहिने हुन्छ नि रड हाल्नुभयो, जुन दिन बालुवा हाल्नुभयो, त्यसपछि त के हो भने त्यसले गर्दाखेरि त सिमेन्टीको बोरा माथि त्यो डाँडा टुप्पा लाने बित्तिकै सँगसँगै बालुवा पनि त जानु पऱ्यो नि। अनि बालुवा खोलाबाट खन्ने होइन, कहाँबाट खन्ने त?
होइन, तपाईँले के प्रकृति मैत्री बनाउनु भएको छ त्यहाँ, के के गर्नु भएको छ सुनौ त, के के काम गर्नु
म एकदम एकदम त्यहीँको ढुङ्गा होइन, त्यहीँ घर थियो, त्यो घर भत्कियो भुइँचालोले होइन। अनि त्यो घर भत्कियो, त्यो वरिपरि त्यसमा चाहिँ कस्तो भने एउटा त्यो हामीहरूको धेरै ठाउँमा ढुङ्गा खानीहरू छ नि सर नेपालभरि, त्यही मध्येको एउटा ढुङ्गा खानी चाहिँ जसलाई चाहिँ यसको प्रयोग अर्को हुनसक्छ।
छ
किनभने मेरो मैले तपाईँलाई अघि निवेदन गरेँ हरूलाई के अरे मेरो real estate, construction, property development यो जुन मेरो व्यापार थियो त्यहाँ, त्यसको ज्ञान त्यसको जुन ज्ञान थियो र मेरो यहीँ नेपालमा पनि एउटा ह्यान्डीम्यान भन्ने मैले कम्पनी सुरु गरेको थिएँ त्यति बेला।
बेलायतमा?
हामीहरूले यहीँ नै लोकली नै त्यो मान्छेहरूलाई काम दिनुपर्छ भनेर स्वरोजगार टाइपको हामीले सुरु गरेका थियौँ ह्यान्डीम्यान भनेर। त्योभन्दा अगाडि अरू बिजनेसहरू पनि त्यही रोजगारी सम्बन्धी हामीले कामहरू गरेका थियौँ। यो मेरो जब रियल सोल्युसन्सहरू भन्ने त्यसमा काम थियो, बोल कबोल भन्ने हामीले अक्सन कुरा गरेका थियौँ। त्यही भएर धेरैवटा यो मेरो पढाइ नै बिजनेस भएको भएर मेरो ध्यान पनि धेरैवटा स्टार्टअपहरूमा पनि मैले धेरै समय काम गरेर कति मैले बेचेँ, कति अब बन्द गरेँ, कति गर्दैछु। त्यो कृषि चाहिँ किन भन्दाखेरि एउटा समय आएपछि मलाई के लाग्यो भने A for apple, B for ball, 6 6 36 हात लाग्यो भएपछि मलाई के लाग्यो भने
6 6 36 हात लाग्यो सुन्न,
होइन हात लाग्यो के भयो भने चाहिँ अब पछि हुन्छ नि फिल इन the blanks गर्नु होला। तर के भन्न लाग्यो भने मलाई मेरो बाको जेनेरेसनले जे पढायो त्यो सबै कन्ट्रोल अल्टर डिलिट, हजुरबाले जे गरिरहेको थिए त्यही गर्नको निम्ति त मलाई दिव्य ज्ञान चाहिएन नि सर,
दिव्य ज्ञान चाहिएन,
चाहिएन नि। त्यही भएर आधाभन्दा बढी नेपाली त हामी त्यहीँ बसिरहेको छौँ त। त्यही भएर काठमाडौँमा जन्मेर हुर्केर जुन गाउँमा बस्ने मेरो अनुभव पनि थिएन, त्यो बस्न पनि सिकियो। र हरूले जुन अघि सोधिसक्यो त्यहाँ गाउँमा, त्यो गाउँले त मलाई साह्रै नै माया गर्छ।
माया गर्छन् छरछिमेक।
माया मात्र गर्ने होइन, हामीहरूले त्यो गाउँ सबै, म तामाङ गाउँमा बस्छु, सबले माया गर्नुहुन्छ। त्यसमाथि हो आइस भनेर खुब खुसी हुनुहुन्छ। अनि सँगसँगै भूमि डाँडा अनि भूमि डाँडा, तर यिनीहरूले होइन हामीहरू साथीहरू छन् अरू, अब जस्तो महरूलाई निवेदन गरौँ, म गइसकेपछि त्यहाँ अब म मात्र त्यहाँ बस्दिनँ, त्यहाँ कर्णालीको मेरो हरि भाइ छ, के अरे विराटनगरको मेरो कुशल भाइ छ, त्यहीँ त्यो उसको के अरे त्यहीँ त्यो काभ्रेकै मेरो छत्र भाइ छ, अर्को मेरो आशा छ, मेरो बहिनी अर्को तामाङ होइन, अनि म छु।
कुन कुन गाउँ, कुन गाउँ? भूमि डाँडा, पनौतीको भूमि डाँडा। कति जमिन लिनुभएको छ तपाईँले?
भनेपछि हाम्रो त्यो कलेक्टिभले एकजनाले तेल पेलिरहेछ, एउटाले बिरुवा उमारिरहेछ, अर्कोले होमस्टे चलाइरहेछ, अर्कोले के अरे जुस बनाइरहेछ। त्यसरी काम गरिरहेको छौँ नि त हामी, कि सबैको सानसानो आफ्नो आफ्नो पकेट होस् अनि हामीहरूको उत्पादन चाहिँ यसरी हुन्छ भनेर काम गरिरहेको छौँ। त्यसकारण त्यहाँ मैले त म गएपछि उहाँहरूले सक्नुहुन्छ नसक्नुहुन्छ अर्कै कुरो, तर तपाईँहरूलाई म के सहयोग गरौँ अक्षयजी भन्नुहोस्, हामी सहयोग गर्छौँ भनेर सबैजनाले मैले तत्परता देखाएकै पाएको छु।
तत्परता देखाएको। तपाईँले के के गर्नु चाहिँ के के भएको छ सुनौ न, र तपाईँको अनुभवले के देखायो, कस्तो रहेछ जो मानिसहरू अनेकौँ प्रयत्न गर्छन्।
अहिले होइन, अहिले मैले मेरो ध्यान मैले सबै गाउँमा के गरेको छु भने सबैले बिरुवा उमार्न सक्दैनन्, हामीहरू कलमी गरेर बिरुवा बनाउँछौँ, त्यो सबैले बनाउन पनि सक्दैनन्, सबैले किन्न पनि सक्दैनन्। त्यही भएर चाहिँ त्यो बिरुवामा चाहिँ नि जुन किसान हो उसलाई पेन्सन के दिने त भन्दाखेरि पेन्सन बिरुवा
पेन्सन बिरुवा
भनेपछि लाउबाउ अहिले ओखर
के के को बिरुवा प्रायः
होइन, म धेरै जसो अहिले चाहिँ त्यो एरिया त्यो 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 मेरो जुन क्षेत्र छ त्यहाँ चाहिँ स्याउ, ओखर, नासपाती, आरु बखरा, यो अहिले एउटा देशी बदाम भन्छ यो भयो, अम्बा। यो त्यहाँ चाहिँ मैले गरिरहेको चाहिँ के छ सर भने यो निघण्टु वनस्पति बगैँचा भन्ने छ। यो निघण्टु वनस्पति बगैँचा भनेको चाहिँ नेपालमा पाइने जति पनि औषधि गुणयुक्त भएको बिरुवाहरू जति छन् त्यसको सङ्कलन पनि होस्, त्यो त्यहाँ उत्पादन पनि होस् र हामीले बजारमा पनि डिस्ट्रिब्युट गरौँ भनेर अहिले हामीसँग 100भन्दा बढी प्रजातिको 10,000भन्दा रुख बिरुवा बढी हामीले चाहिँ त्यो जुन पहिले त्यो ढुङ्गा खानी जुन चाहिँ थियो सबै खुर्खण्डे भएको त्यसमा लगाएर अहिले सबै हरियो
ढुङ्गा खानीमा हरियाली बनाउनु भयो, निकन्ठु निघण्टु त्यो बिरुवा लगाउनु भयो।
निघण्टु। निघण्टु चाहिँ त्यो मेरो जुन चाहिँ फार्म हो त्यसको नाम हो निघण्टु बोटानिकल गार्डन्स भनेर अङ्ग्रेजीमा भयो। अनि यसको पनि एउटा प्रसङ्ग सुनाउँछ सर, हामीसँग समय छ।
सुनाऊ सुनाऊ।
यो चाहिँ कस्तो भने आजभन्दा 150 वर्ष अगाडि जस्तो नै चन्द्र शमशेर श्री 3 प्राइम मिनिस्टर नेपालमा हुँदाखेरि नेपालमा पाउने भएभरको सबै बिरुवा, जान्तव र खनिज यसको चाहिँ नि उनीहरूले कलेक्सन गरेर सबैको हातले लेखेर अनि त्यसको के हो त भनेर 10वटा भोल्युम ह्यान्ड बाइन्डेड निकाले, बनायो ऊ बेलै। त्यसपछि सब्सिक्वेन्टली आजभन्दा 10-12 वर्ष अगाडिदेखि सिंहदरबार वैद्यखानाले त्यो वर्षको अथवा 2 वर्षको अथवा 3 वर्षको एउटा एउटा गरेर त्यो भोल्युम चाहिँ फेरि रिप्रिन्ट गर्न थाल्यो। अनि त्यो जब कपी मेरो हातमा पऱ्यो अनि मेरो लागि त्यो किताब जुन चाहिँ छ, जो सिंहदरबार वैद्यखानाले जुन किताब निकालेको छ त्यो किताबमा चाहिँ जतिवटा प्लान्ट र जतिवटा त्यो सबै चिज चाहिँ त्यसमा छ नि त, त्यो त्यसैकोबाट मैले त्यो किताबको नाम चाहिँ चन्द्र शमशेरको बेलामा निस्क्याएर चन्द्र निघण्टु भन्ने भयो, तर राज निघण्टु भन्ने छ। यो निघण्टु भनेको is more collection, यो इन्साइक्लोपिडिया जस्तो। अनि त्यसमै आधारित रहेर मैले यो काम गरेर आएको र यसको लागि चाहिँ नि मेरो हजुरबुवाले आजभन्दा 70-80 वर्ष अगाडि नै घिचेको लेकमा लमजुङमा कोसिस गरिसक्नु भएको थियो त्यो कुरा, त्यस्तै वनस्पति कलेक्सन एउटा हब कलेक्सन सेन्टर बनाउँ भनेर, त्यसैको निरन्तरता हो जस्तो लाग्छ।
त्यसमा के तपाईँलाई सफलतातर्फ उन्मुख हुनुहुन्छ तपाईँ? त्यो यो बोट बिरुवाको माध्यम
थिएँ नि सर सफलतातर्फ उन्मुख, देख्नु भएन अस्ति भर्खर सबै बाढी पहिरो गरेर मेरो साथी मऱ्यो, मेरो घर भत्कियो, मेरो खेत हुन्छ नि जुन चाहिँ जहाँ उमार्ने हुन्छ,
साथी मर्यो, घर भत्कियो, खेती पनि बगायो, खेतै बगायो, अनि
साथी पनि मऱ्यो, खेतै बगायो सर। टप सोइल हुन्छ नि माथिको, भुइँचालोमा त के थिएन सर, भुइँचालोमा त घर मात्र भत्किएको थियो, योपल्ट त खेतै बगायो। खेत भनेको माथिको त्यो जुन उमार्ने हो नि अर्को वर्ष, अब आउने वर्ष लगाउने माटै छैन सर, अब माटै छैन।
माटै छैन।
अब भन्नुहोस् अर्को वर्ष के उमार्ने?
अब तपाईँ त्योदेखि बाहेक बोट बिरुवादेखि बाहेक के गर्नुभयो अथवा राज्यको कुनै अङ्ग अथवा कसरी अब म्यानेज गर्नुहुन्छ यी सबै?
अब हामीहरू कसरी म्यानेज गर्छौँ सर? कि बाहिर जाने, पैसा कमाउने, उता ट्याक्स तिर्ने, अनि यहाँ ल्याउने, अनि यहीँ ओह्र्याउने हो सर।
उहाँ कमाउने, यहाँ ल्याउने, ओहिरो
जुन दिनसम्म त्यहीँबाट उत्पादन हुँदैन, जस्तो मैले योहरूलाई निवेदन गरेँ नि, हामी कोसिस गरिरहेछौँ। जस्तो हाम्रो तेल बनाउने फ्याक्ट्री गयो, सानो हुन्छ नि जुन तेल पेलेर हामी परीक्षण गर्दैथ्यौँ, हामीहरूले लोकली जुन ब्रिविङ गरेर बनाउँदै थियौँ त्यो गयो, बगाइदियो। हाम्रो बिरुवा हजारौँ बिरुवाहरू बगाइदियो। हाम्रो जुन चाहिँ मित्र हुनुहुन्थ्यो विदेशी मित्र, फेरि म जहाँ बस्छु त्यहाँ मेरो आइरिस साथी छ उसको घर छ, त्यहाँ मेरो अमेरिकन साथी थियो उसको घर थियो। भनेपछि त्यो एउटा
त्यो सबै त्यो घर पनि सबै बताइदियो, बगायो।
त्यो अमेरिकनको त बिचरा माथिपट्टिबाट पुरै पहिरो गरेर घर भत्केर ठाउँको ठाउँ नै बित्नुभयो।
अमेरिकन पनि जानु,
भनेको मतलब त्यो फेरि बनाउनु पर्ने छ नि त सर। अब यस्तो बेलामा अब फेरि दौडेर गएर सजिलो उपाय त्यही होला, दौडेर गयो फेरि बेला गयो फेरि अलिकति पैसा कमायो फेरि पठायो होइन।
अलिक कमाउने, अनि फेरि
तर त्योभन्दा पनि अहिले त मेरो आमा रोइरहेको छ नि त, त्यति बेला यहाँ छोडेर कहाँ जाने, यहीँबाट गर्न सकिन्छ। त्यसको लागि हामी सामूहिक रूपमा कोसिस गर्दैछौँ। साथीहरूले मलाई धेरैजनाले अब के सहयोग चाहिन्छ भनेर सोधेका छन्, उनीहरूलाई मैले अब सामूहिक रूपमा हामीलाई सहयोग चाहियो नि त। अब त्यसकारण पनि मैले यहाँसँग आएर कुरा गर्नुको कारण नै
त्यो सामूहिक सहयोग भने के?
सामूहिक सहयोग भनेको सबै त हामीले एक्लै गर्न सक्दैनौँ। अब कसैले जीआई वायर देला हामीलाई, तार, हामी त्यसमा ढुङ्गा हालेर नबग्ने गरेर बनाउन सकौँ। कसैले हामीलाई सोलर लाइट देला ताकि हामी राति हुन्छ नि जब बत्ती काटिन्छ निष्पट्टै अँध्यारो पो हुन्छ त।
केही पनि देख्दैन नि, बाहिर जाने पनि ठाउँ देख्दैन। त्यतिखेर एटलिस्ट एक दुईवटा ठाउँमा त्यो चोक चोक एक दुईवटा गाउँको चोकमा चाहिँ सोलर लाइट भयो भने हामीलाई बाहिर निस्कनलाई सजिलो हुन्छ भनेर दुई चारवटा जुन चिज छ जुन व्यक्तिगत रूपमा गर्न सकिँदैन त्यो चाहिँ सामूहिक रूपमा गऱ्यो भने चाँडै हुन्छ भनेर पनि मैले अरूसँग समय
त्यो कति कति जति एरिया तपाईँहरूले ओगटेको त्यहाँ?
सानो एउटा भ्याली छ, आउनुहोस् न एकचोटि आएर, त्यसपछि अनि एउटा सानो सानो भ्याली छ, एकचोटि आउनुहोस् हेर्नुहोस् हुन्छ नि।
सानो सानो भ्याली छ
अहिले त अब खुर्खण्ड भएको छ, तैपनि राम्रो छ, साह्रै राम्रो छ, अति हरियो छ।
त्यहाँ बोट बिरुवा खेतीपातीदेखि बाहेक अरू पनि जस्तो अरू पनि केही गर्नुभयो?
हामीहरू अब होइन होइन के अरे म आफैले चाहिँ जे गर्थेँ त्यो छोडिदिएँ। मैले पहिले गाई, मेरो एकजना आइरिस साथी थियो, उसँग काम गर्दै थिएँ म, गाई पाल्नलाई कोसिस गरेर
गाई के गाई पालन पनि भयो? कति गाई?
14वटा पुगेपछि के देखियो भने यो जब बाछा पाइन्छ बहर, त्यसलाई चाहिँ नि पालेर के गर्छ, त्यसलाई त चिनी पानी खुवाइदियो भनेर भेटनरीले भन्यो।
बहर। के भनेको भेटनरीले भन्यो सल्लाह त्यो के भन्यो त्यो चिनी पानी भनेको
त्यो भनेको अब यसलाई बचाएर के काम हुन्छ नि होइन, त्यसो भन्नु किन पऱ्यो र, चिनी सुत्छ भन्यो।
अथवा मारिदिने सुत्छ,
अहिले मलाई चाहिँ के लाग्ने
यो अपराध हो, मनले दिएन।
होइन, मनले दिएन
बाछा अर्थात् बर जन्मियो चिनी पानी खुवाइदिने, बाछी जन्मियो अनि बाछीलाई चाहिँ कुनै न कुनै ढङ्गले त्यो बचाउने यस्तो खालको, किनभने उसले त दुध दिन्छ, बहरले केही दिँदैन, यो फजुल वाहियात हो भनेर मारिदिने यस्तो रहेछ।
होइन। हजुर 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 हो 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 हजुर हजुर
त्यस कारण तपाईँलाई मन लागेन र गाई पालन तपाईँले छोडिदियो।
होइन, मलाई के अरे त्यही गर्नु छ त, मेरो बेलायतमै स्टेक सर भइहाल्छ नि सर, यहाँ मलाई त्यो गर्न जरुरी भएन नि, जरुरी भयो त त्यसै त भन्दैछु, यो त कन्टेक्स्ट हो नि त, नेपालमा बसेर त्यो काम गर्ने हो त।
अब तपाईँको जो अनुभव छ नि, यो दशौँ वर्ष तपाईँको अनुभव प्राप्त व्यक्ति हुनुहुँदो रहेछ, मलाई त्यति ज्ञान थिएन।
ए
तपाईँले त भर्खर चिनजान भयो तपाईँसँग मात्रै, हिजो त यसो चिनजान भयो र तपाईँसँग।
हजुर हो हो
अब के गर्नुहुन्छ त? अब सुनौ त तपाईँका कुरा, अब के गर्नुहुन्छ?
होइन, अब के गर्नुहुन्छ भन्दा पनि जस्तो दुई चारवटा चिज चाहिँ नै गर्नुपर्ने छ सर।
जस्तै
जस्तो फर इक्जाम्पल हामी यहाँ मेरो वंश,
किनभने तपाईँले भन्नुभयो नि मेरी आमा रोइरहेछ, म बेलायतमा भएर के भयो त, म त्यसैले केही मुहार हँसाउन सक्छु कि अथवा आमालाई केही सुख दिन सक्छु। सामान्यको धरती बुवा आमा पनि सायद तपाईँको सन्देशयुक्त आशय पनि होला, किन तपाईँ बुवा आमा पनि हुनुहुन्छ, अलिक पाको हुनुहोला होइन त।
हजुर
त्यो के गर्ने, के सोच छ तपाईँ यो सुनौ न।
होइन अहिले
अर्थात् जो नेपाली समाज छ, नेपाली समुदाय छ, युवा पुस्ता छ, बडा निराश छ, के के जस्तो एउटा तनावको अवस्थामा छन्, गुजारा छैन, रोजगारीको अवसर छैन, सबै चिज चाहिँ एउटा परनिर्भरता जो बढोत्तरीमा छ नि, नेताजीहरूका एकले अर्कालाई धारे हात लगाउने, एकले अर्कालाई सराप्ने, सिद्ध्याउने, स्वाहा बनाउने, देख्लास खालास टिक्लास तँलाई नसिद्ध्याइ, यस्तै त सुनिन्छ सधैँ।
गाह्रो छ होइन, त्यो सबै
त यस्तो अवस्थामा नि तपाईँ के गर्नुहुन्छ, के भन्न खोज्नु भएको सुनौ न।
यो होइन, यो बजारको रमिता होइन बाहेक पनि मुलुक छ,
बजारको रमिता बाहेक पनि मुलुक छ,
बुझ्नु भएन, चुप लाएर बस्ने पनि मुलुक छ। अहिले तपाईँहरूलाई जुन ठाउँमा पुर्याइदिया हो, जुन जुन ठाउँमा बसेर एकअर्कालाई धारे हात लगाइरहनु भएको छ, त्यो पुऱ्याइदिने पनि मान्छे हुन्। हामी पनि यही काठमाडौँमा जन्मेर हुर्किया हो। यहीँ पनि मैले भिड योभन्दा अगाडि पनि देखाएको छु। भिडमा हुन्छ नि सामेल भएको छु कि छैन त्यो कुरा हो, भएँ कि भइनँ मेरो विषयको मतलब कुरा भएन। तर कस्तो भन्दाखेरि के अरे एउटा पार्टीको 9 लाख कार्यकर्ता, अर्को पार्टीको कति 6 लाख कार्यकर्ता, अर्को पार्टीको 5 लाख कार्यकर्ता, अनि अर्को पार्टीको 2-4 लाख कार्यकर्ता, ल भनेपछि 25-30 लाख नेपालीलाई पार्टीको कार्यकर्ता त बनाइसके। 30 लाख नेपाली पार्टीको कार्यकर्ता भएपछि 66 लाख घर भएको नेपालमा 30 लाख चाहिँ नि कार्यकर्तै भइसकेपछि जनता खोइ सर, जनता खोइ? अनि कुन जनताको कुरा गर्नु? जनता भनेको त चुप लाग्ने, कहाँ काम पाइन्छ भन्ने काम गर्ने,
मतलब यस्तै चलिरहन्छ,
यसरी त होइन। यसरी देश भनेको त जसरी पनि चलिरहन्छ नि। देश त भन्ने चिज त जतिखेर
सम्भावना अरू केही छैन भन्न खोज्नु भयो।
होइन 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 अहिले जुन होइन होइन अहिले
यस्तै हो, किनभने जनता चुप लाग्ने, 25-30 लाख गरिरहने खाइरहने, यस्तै भन्न खोज्नु भयो नि त।
नभए हरेक नेपालीको छोरछोरी बाहिर कसरी भयो त तिनकै बाबुआमालाई गएर सोध्नुहोस् न त। तिम्रो छोरछोरीले बाहिरबाट पैसा नपठाइदियो भने खान्छौ के भनेर सोध्नु नि त। सोध्नु त ल, तिनीहरूकै बाबुआमालाई सोध्नु त, आइज भन्यो भने आइ नाइज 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 नाइज
छोरा छोरी बाहिर छन्, पठाइदिएकै छन्, ठिकै छ भन्छ नि।
हुन पनि हो, किनभने उसको पनि अहङ्कार होला, मेरो छोरीले नमस्ते नगरिकन खाएर जे पनि बसेर आफ्नो ठाउँ भन्ने होला, होला नि त।
तपाईँ के सम्भावना के देख्नुहुन्छ त? तपाईँको ब्रह्म भन्छ नि, आत्मा के सम्भावना?
ए म त होइन, म त असीमित सम्भावना देख्छु अहिले नै भन्ने त। सिरियसली हामीले यदि हामीहरूले हाम्रो नेपाली राजनीतिक र अर्थ राजनीतिक सोचले यदि नेपाली मुद्रालाई विदेशी मुद्रा अहिले जुन भारतीय मुद्रासँग जुन पेग गरेको छ त्यो अनपेग गर्नलाई सिरियसली काम गर्ने हो भने, बाहिर आउने हो भने हामी आजको भोलि धनी हुन्छ
पेक गरेको त्यहाँबाट बाहिर आउने हो भने, बाहिर निस्कने हो भने धनी हुन्छौँ।
त गर्ने हो त, त्यो सिरियस कुरा गर्नु पऱ्यो नि।
त्यो किन निस्किन नचाहेको चाहिँ किन जस्तो लाग्छ तपाईँ? इन्टरनेसनल एउटा बिजनेसको स्टुडेन्टको नाताले
किन होइन किन भन्दाखेरि हामीहरूको तपाईँलाई एउटा कुरा एउटा याद गर्नुहोस् है सर, 70 लाख नेपाली बाहिर छन्, सबैले विदेशी मुद्रा कमाउन पाउँछन् हो, तर कसैले पनि विदेशी मुद्रा बोकेर आउनु पाउँदैन सर्टेन मापदण्डभन्दा बढी, कसैले पनि सुन पनि लिएर आउनु पाउँदैन मापदण्डभन्दा बढी, कसैले यहाँ आइसकेपछि म सिधै सामान बाहिरबाट किन्छु भने किन्न पाउँदैन कुनै पनि सामान। नभए अहिले म खासा गएर गाडी किनेर आउनु किन्न पाउने, किन्न मात्रै, किनेर ल्याउनु मात्र आफै। सबै कुराको निम्ति हामी कहाँ एजेन्सी छ, त्यसको थ्रु मात्र किन्नुपर्छ, उसको थ्रु मात्र गर्नुपर्छ भने
त्यसको के फाइदा, त्यसको अर्थ के हो, राज्यलाई के फाइदा, जनतालाई के घाटा त्यसको
राज्यलाई के फाइदा भने 10 जनासँग मात्र कुरा आएर पुग्यो, 10 जना व्यापारीसँग कुरा आएर पुग्यो नि त, उसैको हाउसमा 10वटा कन्ट्रोल हुन्छ, 10 जनासँग मात्र कुरा आएर पुग्यो नि त। अनि दोस्रो अरू के फाइदा भने जति पनि इन्कम हुन्छ त्यो सबै त राज्यले ऋण लिन पायो नि त, हामीले क्यासै डिपोजिट गरेपछि त। तपाईँले अघि जुन भने 4बाट 24 खरब कसरी ऋण लियो त? हामीलाई त ऋण दिएन त, उसलाई चाहिँ कसरी ऋण दियो त हुन्छ नि? राज्यलाई चाहिँ ऋण कसरी दियो त भन्दा हामीले कमाइरहेको छौँ, त्यही भएर नै राज्यलाई ऋण दियो। अनि त्यसकारण चाहिँ नि हामीहरूको जुन अर्थव्यवस्था छ, खल्ती व्यवस्था हो, हाम्रो खल्ती मोटाउने कुरा नगर्ने, अरू सबै कुरा गर्ने। अनि हामीहरू जस्तो त अब खल्ती नै हेरेर बाहिर जानु परेन।
के? त्यो तपाईँको बुझाइमा नि, तपाईँ इन्टरनेसनल बिजनेसको एउटा विद्यार्थी भएको अथवा त्यसैमा मास्टर्स गरेको नाताले यदि राज्य शासकहरू बेइमानी गरिरहेका छन् भने के आम मानिसले त्यसबाट त्यो के छोड्नु पनि पर्छ भन्नु खोज्नु भएको तपाईँले? अर्थात् जो आम मानिसले जो कर दिनुपर्छ नि, त के कर पनि तिर्नु हुँदैन, यस्ता बेइमानहरूलाई अलि अलग ढङ्गले मानिसले व्यवहार गर्नुपर्छ भन्न खोज्नु भयो
मैले भन्न खोजेको छैन सर, त्यो मान्छेले अहिले सहरमा भन्न थालेका छन्, होइन भन्न थालेका छन् नि त, छन् नि त, धेरैजना अभियन्ता छन्, धेरैजना यो छन्, तर मुख्य कुरा के भन्ने छन् नि।
भन्न थालेका छन्। किन तिर्ने यिनलाई भनेको
जस्तो मेरो विषयमा कुरा गर्नुहुन्छ भने, जस्तो म अहिले यो देशमा करदाता होइन, म अहिले रेमिटेन्स दाता मात्र हो, म होइन ल्याइदिने मात्र हो।
बाहिरबाट ल्याइदिनुहुन्छ
यहाँ जति उत्पादन हुन्छ, मैले काठमाडौँमा जतिवटा व्यापार बिजनेस जे जे गरेँ त्यो सबैमा जे जे कर काट्नुपर्ने थियो, जति बेला बेच्नुपर्ने थियो सबै गरेँ। तर मैले अहिले यहाँ जे गरिरहेको छु त्यसमा मैले अहिले के के कर तिर्नुपर्ने छ? भूमि कर त तिर्नै पऱ्यो, गाडी कर त तिर्नै पऱ्यो, नेपाल आउँदाखेरिको हुन्छ नि के भन्छ यो रिलेसन भिसा भन्छ, त्यसको कर तिर्नै पऱ्यो, तिरिरहेको छु नि कर त मैले।
त यो कथित सरकार चाहिँ साउ भयो, उसलाई तिरिरहनु पर्ने, जनतालाई सुविधा केही नदिने तिरिरहनु पर्ने
होइन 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 सर, साहु सरकार भन्दिनँ म, माग्ने सरकार भयो सर।
माग्ने सरकार। त यसको उपाय हुन्छ नि, कुनै पनि चिजको रोग लाग्यो मान्नुहोस्, त्यसको कोही अपरेसन गर्नुपर्छ अथवा सामान्य ओखतीले निको हुन्छ ट्याब्लेटले, वा उसको चाहिँ मनस्थिति मस्तिष्क ठिक छैन भने अर्को ढङ्गले यो ध्यान अथवा अरू काउन्सिलिङ गराउनु पर्ने हुन्छ होइन ओखती। त के त यो तपाईँ जो नेपाली समाज एकदम समृद्ध होस्, नेपाली जन सुखी होउन् भन्ने चाहनुहुन्छ भने के ओखती के सुनौ त?
अघिदेखि त त्यही त कुरा गरिरहेको छु। समाज सम्पन्न हुन् यो भने के तपाईँकोमा भएको खल्तीमा भएको पैसा होइन भनेको, त्यहाँ ध्यान दिनु न नोटमा, ए एउटा नोट निकाल्नुहोस्, 100 रुपियाँ हेर्नुहोस्, अनि यो मेरो नोट किन यस्तो थोत्रे भयो भनेर सोध्नु भएको छ। नोट ठिक गरौँ सर, नोट ठिक गरेपछि अरू सबै ठिक हुन्छ। नोट ठिक गरौँ न। बाहिर नेपाली गएको त्यही क्यालकुलेटर फिचर होइन, मैले अघि पनि अरूलाई मेरो
तपाईँलाई कुनै उकुस मुकुस केही छ यो विषय चाहिँ भन्न पाऊँ जस्तो?
उकुस मुकुस छैन सर। हामीहरू, मलाई के लागेको छ भने हामीहरू भनेको एउटा जाति हो, नेपाली जाति हो। तपाईँ यहाँबाट बाहिर जाने बित्तिकै सबैले तपाईँलाई हुन्छ नि, तपाईँ चुचे कि टेप्चे कि नेप्चे कि काले कि धसे कि भन्दैन
भन्दैन। नेपाली वेयर do from भन्छ।
होइन। अनि यहाँभित्र बस्दा चाहिँ के गरेर हुन्छ, यहाँ पनि हामी एउटा मात्रै जाति भनेर गएर काम गर्नु पर्दैन खोर्कला
तथापि विभाजनको प्रयत्न छ यहाँ,
होइन। यो त कस्तो भयो भने एन्थ्रोपोलोजिस्टहरूले आएर पढ्दैन ए त टुचे रहेछ त टुचे रहेछ भने भरमा होइन, उसले सिकाएको भरमा जुन हाम्रो विविधता थियो त्यो विविधतालाई उनीहरूले के भन्यो भने यो चाहिँ तेरो विविधता होइन कि तँ चाहिँ फरक होस् भनेपछि।
सिकाइदिए प्रायोजनमा खेलिदियो।
अनि त्यही भएर हाम्रो जाति नै एउटा छ सर, नेपालीको त जाति पो हो त, भाषा पो हो त, त्यसले पो जोड्या हो त। नभए मैले विभिन्न अरू भाषीहरूसँग कसरी कुरा गर्नु नेपाली नभएको बोल्नलाई पनि चाहियो होला नि त एउटा सम्पर्क भाषा त। अनि जोडेको केले थियो भने त नेपालीले थियो। अब त्यही नेपालीलाई नै हुन्छ नि, अब नेपाली नै नबोल, नेपाली नै तोडिदिन्छु भनेर कुरा गरेपछि जोड्ने कुरा गर्नु पऱ्यो। हामी जोड्यौँ भने सबै कुरा हुन्छ।
धन्यवाद छ तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अक्षय अधिकारी, एक अध्येता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।